हेलो गाइज, हामी चाहिँ आज बहिनीको घर सिन्धुपाल्चोक जाँदै हामी 2 बजीतिर काठमाडौँबाट निस्केको होला। अहिले 3:30 जति भयो। हामी यो धुलीखेलभन्दा अलि तल, खावाभन्दा अलि तल आइपुग्यौँ। खावासम्मको बाटो लास्टै बिग्रेको छ, पुरै बाटो बिग्रेको छ। हामी तिन दाजुभाइ आएको, दाईहरू त्यहाँ बाइकमा आउँदै हुनुहुन्छ, दाई र भाइ। ओके गाइज, हामी अहिले दोलालघाट आइपुगेको छौँ। अब हामी खाजा खान लाग्छौँ। खान्छ त यस्तो माछा हो र? दोलालघाट पुल। गाइज, खाजा खाएर अब हामी निस्किन लाग्यो। हामी अब चौतारातिर निस्किन लाग्यो। यो मन जल्छ हेर न सानो। फाइनली हामी पुग्यौँ चौतारा। अहिले देखेको चौताराको दृश्य। रातिको समय अहिले 6 बजेको छ। हेलो, गुड मर्निङ गाइस। आज चौतारा आएको दोस्रो दिन। हेलो भान्जी सुतिरह। हेलो खै हेलो ल, त्यस्तो हुन्छ हेलो। ल, के होला, अन्डा छोरा लाग्दा। ल, बहिनी घरबाट देखेको सिन बिहानको। हिजो पानी परेको थियो, तर आज पुरै मौसम क्लियर देखेको छ। खोइ हिमाल देखेको छ भन्नुहुन्थ्यो, हिमाल त देखाएर यतापट्टि देखाएर रहेछ हिमाल। यता पुरै यो चौतारा बजार, यो चौतारा बजार, यो चौतारा बजारको पारिपट्टिदेखि नै हिमाल हो। बिहानको यस्तो दामी देखेको छ सिन अहिले। ए हिजो बेलुका देखाएको थियौँ हामीले। पुरै लेउ लागेर भरे चाहिँ चप्पल लगाएर आउनु पऱ्यो। पुरै लेउ लागेर कि घरमा। ओ पुरै धान, खेतको धान लडेर पुरै। यो चाहिँ हाम्रो बुद्ध पार्क जाने, बुद्ध पार्क प्रवेशद्वार। हिँडेर जानुभयो भनेदेखि यहाँबाट जाने, तर यो 1000 सिँढी छ अरे, होइन? कति सिँढी छ? 1000 सिँढी छ अरे भान्जीले भन्नुभएको। अब हामी चाहिँ यताबाट रोडबाट जान्छौँ। ओके गाइज, हामी फाइनली आइपुग्यौँ चौताराको गौरती भन्ने मन्दिरमा। गौरती भीमसेन मन्दिर।
गाइज, अहिले हामी बुद्ध पार्क पुगेछौँ। ओ हेलो, खोइ भान्जी कता गई? हजुर, खोइ हेलो। गाइज, बुद्ध पार्क अघि हामी तलबाट देखाएको थियौँ हजार खुट्किला, यो ठ्याक्कै यहाँ आइपुग्थ्यो। अघि हामी चाहिँ उता बाइकबाट आयौँ। यो हिँडेर आउँदाखेरि चाहिँ यो बाटो हजार खुट्किला ठ्याक्क बुद्ध पार्क। ओके गाइज, हामी बुद्ध पार्कको बुद्धमाथि चढेछौँ। यो देखेको चौताराको बजार कहाँनिर? ऊ त्यहाँनिर होइन, ऊ हो नि, ऊ त्यहाँ बहिनीको घर त्यहाँ। यो देखेको कुन चाहिँ ऊ त्यो बजार हो त, नगरकोट?
मोबाइल त्यहाँ हो।
ए नगरकोट, यो डाँडा देखेको नगरकोट।
त्यहाँ बस्नु त्यो होला मेरो विचारमा। उयो छ नि। ए मोबाइल त त्यहीँ छोडिदिएँ मैले।
ओ माया हो। ओके गाइज, फाइनली हामी आइपुग्यौँ। ल स्याउले बजारको हर्लङ बर्लङ मन्दिर। ल हाम्रो बाबुले चाबी ल्याएर चाबी खोले। यहीँ बस्छौ हो?
हजुर।
यहीँभित्र बस्छौ? अहिले चाहिँ कहाँ गयो?
उता
ए यहाँ चाहिँ को बस्छ?
यहाँ पहिला पुजारी बस्थ्यो, अहिले बित्नुभयो।
पुजारी बित्नुभयो? ए महादेव यसो हो। जय महादेव रक्षा क्षमा गर प्रभु। यहीँ उत्पत्ति भएको अरे। यो पुरै एउटै रहेछ पुरै माथिसम्म। ए नारायण थान, ए नारायण थान, यो चौताराको नारायण थान। चौतारा नि है अर्कै रहेछ नि त, रानी पोखरी रहेछ, नारायण थान रहेछ होइन। ल नारायण भगवान्, विष्णु भगवान् होइन, नारायण भने भगवान्को मूर्ति। हो गाइज, हामी अहिले खाडी चौर आइपुग्नु लाग्यो हामी फर्केर। अहिले यो के भन्ने ठाउँ हो? भर्खर यताबाट आएको, यो बाटो, यो बाटो आयौँ। अब हामी यता जान्छौँ, यता यो बाटो, यो गाडी आएको बाटो। अहिले हामी यो कुन्ता बेसीको बाटो हुँदै नगरकोट भएर हामी काठमाडौँ निस्किनेछौँ यो बाटो। ओके गाइज, यो मकैटार रानीटार भएर कुन्ता बेसी पुगेर कुन्ता बेसीबाट यहाँबाट हामी लेफ्ट टर्न लियौँ। यहाँनिर बोर्ड छ, यहाँ एउटा बोर्ड छ, यहाँ बोर्ड राखिदिएको छ। यहाँबाट 18 किलोमिटर नगरकोट। अब हामी यो बाटो भएर नगरकोट निस्किन्छौँ। ओके गाइज, हामी यहाँबाट अब नगरकोट निस्किन्छौँ। यहाँबाट हामी यो कुन्ता बेसीबाट हामी आयौँ। अहिले नगरकोटतिर 17 किलोमिटर बाँकी छ। हो यो नगरकोट, यो सिन्धुपाल्चोक चौतारा, चौतारा ऊ यो बस्ती देखेको ठाउँ चौतारा हो। हामी त्यहाँबाट आयौँ कुन्ता बेसी भएर।
नगरकोट, उयो नगरकोट यही त होला नि डाँडो, उयो डाँडो त होला नगरकोट। अँ त्यो जस्तो लाग्छ। अरे बाटोमा, नगरकोटको बाटोमा पानी। ओके गाइज, अहिले हामी यो कुन्ताबेसी यताबाट उकालो आएर माथि निस्केको। अहिले यतापट्टि चाहिँ नगरकोट जाने भक्तपुरको बाटो जानुभयो, काठमाडौँ जाने निस्किने भने यो बाटो जानु पऱ्यो, होइन भनेदेखि साँखुको बाटो निस्किने हो भनेदेखि चाहिँ यो यहाँ बोर्ड रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ साँखु 12 किलोमिटर, कुन्ताबेसी तल ओह्रालो 18 किलोमिटर, सल्लाघारी, यो चाहिँ सल्लाघारीको बाटो, यो चाहिँ 18 किलोमिटर रहेछ यहाँबाट, यो सल्लाघारी यताबाट जाने। ओके, अब हामी यता लाग्छौँ, यता साँखुबाट भयो।